प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश खारेज भएको भनिए पनि यातायात सिन्डिकेटको सकस उस्तै दिनदिनैका दुर्घटनामा यात्रुले ज्यान गुमाउँदै। संखुवासभा अस्पतालमा अव्यवस्थाको हद, कर्मचारीको मनपरीले शल्यक्रियादेखि प्रसूति सेवा प्रभावित। रुपन्देहीका बस्ती बस्तीमा घरेलु उद्यम, साना उद्योगको संख्या 13,000 नाघ्यो। गढीमाई मेला व्यवस्थापनमा भागबण्डा मिल्यो, नगरपालिका र विकास समिति बीचको विवाद अन्त्य। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ गढीमाई मेला व्यवस्थापनमा भागबण्डा मिल्यो। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सरकारले सिन्डिकेट खारेज भएको घोषणा त गर्यो, तर व्यवहारमा भएको छैन। वर्षौंदेखि दोलखामा विभिन्न यातायातका नाममा अर्नेको यातायातको सिन्डिकेट कायमै छ। पछिल्लो समय सुकुटे दुर्घटनाको मुख्य कारण बनेको हो थोत्रा बसको सिन्डिकेट।
सैलुङ गाउँपालिकाको वडा नम्बर 5 काटाकुटीमा अरनीको यातायातको काउन्टर राखिएको छ, तर टिकट भने जम्मा 10 जनाको काटिन्छ। मागा देउरालीमा बाँकी टिकट काटिन्छ। दुईवटा गाउँपालिकाका लागि सिन्डिकेट लगाएर चाडपर्वमा जम्मा 5वटा बस मात्र सञ्चालनमा ल्याइयो। बसको संख्या सीमित भएपछि एउटै बसमा यात्रु कोच्ने सैलुङ्गेश्वरी यातायातको नाममा अरनीको यातायातले सिन्डिकेट लगाएर अन्य यातायातलाई प्रतिस्पर्धामा आउनै दिएको छैन।
320 लाग्ने ठाउँमा हजार हजार तिरेर यहाँबाट चाहिँ व्यक्ति हजार ठाउँमा पुग्नु परेको छ, छैन साधन, हिँडेर जाउँ कति दिन लाग्छ। बसको त्यो अति समस्या यतिखेर। त्यो दसैँ र तिहार, दसैँ तिहारकै हमेला यहाँ चाहिँ टिकट नपाएर उल्कै परेको यो घटना, अनि त्यस्तो भएर नि भइरहेको।
सिटभन्दा बढी मान्छे खाँदैन उनीहरूले लान्छन्। अब चाहिँ हामीले चाहिँ कुनै बेला जाँदाखेरि यात्रा गरेर जाँदाखेरि चाहिँ त्यहाँ ऊहरूलाई भन्यो भनेदेखि उनीहरूले सबै लाएर नै हामीले जति हाल्छौँ हाल्छौँ, तपाईँहरूलाई के को ऊ हो र भने चाहिँ उनीहरूले चाहिँ हामीसँग नै न्यु खोज्ने काम पनि गरिरहेको हुन्छ।
2 वर्षदेखि अर्को यातायात समितिले बस सञ्चालन गर्छ भन्दा समेत उक्त क्षेत्रमा अन्य समितिलाई आउनै नदिएर रोकिएको बस दुर्घटनापछि प्रष्ट रूपमा खुलेको छ। दोलखाका विभिन्न क्षेत्रमा चल्ने बस अधिकांश थोत्रा र पुराना छन्। 4 दिन अघि आइतबार दुर्घटना भएको बस 3 स्थानमा बिग्रिएर पनि जबरजस्ती गुडाइएको रहेछ।
आफ्नो क्षमता अनुसार हाल्नु छैन, सिटभन्दा बिचमा फाल्टो मान्छे किन हाल्ने?
गाडीको जो इन्जिन जस्तो जाऊ कहिलेकाहीँ चाहिँ ब्रेक फेल हुन्छ, विभिन्न हुन्छ, चक्का खुस्किन सक्छ, इस्पात भाँचिन्छ।
दिने जनता किन भुट्ने नेपाल सरकारले? सक्दैन भन्ने बरु गाडी बढी हालिदिने।
टिकट नपाएपछि बाखरबाट सर मोडेसम्म जानुभएको अरे, मोडेबाट चाहिँ त्यहाँ अर्को गाडी चेन्ज गरेर जानुभएको रहेछ। दुईजना तिनजना चरीकोटबाट उता गाडीमा जानुभएको रहेछ, चरीकोटबाट आएको गाडीमै जानुभएको रहेछ।
चरीकोटबाट आएको गाडीमा जानुभयो क्यारे नि।
त्यही भएको कारणले गर्दा बस्नुभयो उहाँ चाहिँ।
झन्डै 20,000 जनसङ्ख्यालाई जम्मा 5वटा बसले बोक्नुपर्ने गरी सिन्डिकेट लदाइएको छ। प्रहरी प्रशासनको सेटिङमा दोलखामा सिन्डिकेट लगाएर बसले क्षमताभन्दा बढी यात्रु बोक्छन्। बसको अभाव देखाउने र आरोपालोमा बस सञ्चालन गरेर चाडपर्वमा 320 रुपियाँ भाडा लाग्ने ठाउँमा 1000सम्म असुल्छन्। क्षमताभन्दा बढी यात्रु बोक्ने र भाडा समेत बढी असुल्दा पनि स्थानीय प्रशासनले थाहै नपाए झैँ गर्दै आएको छ। स्थानीय प्रशासनले ठाउँ ठाउँमा रहेका ट्राफिक पोस्ट वा प्रहरी चौकीलाई थोत्रा बसमा क्षमताभन्दा बढी यात्रु चढाएर सवारी चलाउने यातायात समितिलाई निगरानी गर्न लगाउने हो भने पनि यो हदसम्मको दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्थ्यो कि? कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सैलुङ, दोलखा।
सिन्डिकेटको मारमा जनता परेको धेरै भयो। थोत्रा गाडी, ती गाडीमा कोचेर यात्रु राख्ने प्रवृत्तिले जनता आजित भए। केही बस व्यवसायी समितिको दादागिरी तोड्दै सरकारले सिन्डिकेट हटाउने निर्णय गर्यो, तर लागू गर्न सकेन। सिन्डिकेटका कारण वर्षेनी मान्छेले ज्यान गुमाएका छन्। सरकार निर्णय मात्र गर्ने कि सिन्डिकेट लान्देलाई कठोर कारबाही पनि गर्ने? खोइ कारबाही गरेको, खोइ सिन्डिकेट तोडेको। ग्रामीण क्षेत्रका गर्भवती महिलालाई मध्यनजर गरेर संखुवासभा जिल्ला अस्पतालमा 24 घण्टा शल्यक्रियासहितको प्रसूति सेवा सञ्चालनमा छ। तर चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी र अस्पताल व्यवस्थापन बीच तालमेल नमिल्दा यो सेवा लिन ठूलो रकम खर्चेर गर्भवती महिला सहरका महँगा अस्पतालमा जान बाध्य भएका छन्।
संखुवासभा जिल्ला अस्पतालमा निक साइमन नामक संस्थाले वर्षैभरि शल्यक्रियाबाट सुत्केरी गराउन 2जना चिकित्सक, 1जना एनेस्थेसिया र 1जना स्टाफ नर्सको व्यवस्था गरेको छ। तर यी चिकित्सकको जिल्ला अस्पतालमा भएका सरकारी चिकित्सक, कर्मचारी र व्यवस्थापनसँग समन्वय हुन सकेको छैन, जसका कारण पटक पटक यो सेवा बन्द हुने गरेको छ। अस्पतालमा प्रसूति सेवा सञ्चालनमा भए पनि गर्भवतीले भने धरान, विराटनगर र काठमाडौँ जानुपर्ने बाध्यता कायमै छ।
निम्न वर्गलाई धेरै समस्या पर्छ। आर्थिक बोझले उहाँहरू अत्यन्तै पिरोलिनुहुन्छ, लाखसम्म खर्च हुन्छ यहाँबाट जाँदाखेरि। गाडी बुक गर्नु पर्यो भनेको समय गाडी पाउँदैन, धेरै कठिनाइहरू भोग्नुपर्ने हुन्छ। एक त प्रसव वेदनाले उहाँहरू छटपटाइराखेको हुन्छ एउटा आमा, तर पनि यहीँ जिल्लामै यदि डाक्टरहरू भइदिनु भएको भएदेखि होइन, उहाँहरू मिलेर बसेर चाहिँ काम गरिदिनु भएको भएदेखि यहाँनिर बिरामीहरूले सेवाग्राहीहरूले राम्रो सुविधा पाउने थिए।
निक साइमनले 4जना चिकित्सकका लागि मासिक 5 लाख बढी खर्चिँदै आएको छ। उसले उपलब्ध गराएका चिकित्सक एक सातादेखि बिदामा बसेका कारण सेवा ठप्प छ।
हामी एक दुई दिनमै फेरि नेक्स्ट सहयोगमा चाहिँ डाक्टर ल्याउने प्रयासमा छौँ। सायद एक दुई दिनभित्र हाम्रो यो सेवा चाहिँ हामीले सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
यस अवधिमा मात्रै जिल्ला अस्पतालबाट 10 जना भन्दा बढी गर्भवती अन्यत्र रिफर गरिएको छ। निक साइमनले राखेका चिकित्सक बिदामा बस्दा उसले अर्को व्यवस्था गरेर सेवा दिने सम्झौता अस्पताल प्रशासनसँग गरेको छ। तर चिकित्सक भने अहिलेसम्म नपठाएकाले सेवा सञ्चालनमा समस्या भएको हो। प्रसूति सेवा लिन संखुवासभा, भोजपुरको षडानन्द नगरपालिका, साल्पा सिलिछो गाउँपालिका र धनकुटाको महालक्ष्मी नगरपालिकाबाट समेत आउने गरेका छन्। प्रसूति सेवा प्रभावित हुँदै आए पनि अस्पताल व्यवस्थापनले चिकित्सक व्यवस्थापनका लागि खासै चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, संखुवासभा।
चिकित्सकको अभावमा बिरामी अन्यत्र जानु, बिरामीले शास्ति खेप्नु परेको त देखेकै हो, तर चिकित्सक हुँदा हुँदै व्यवस्थापन गर्न नसकेर बिरामीलाई दुःख दिनु त लाजमर्दो कुरा भयो। अस्पताल व्यवस्थापनले तुरुन्त चिकित्सकको व्यवस्थापन गरी बिरामीलाई प्रभावकारी सेवा दिनु पर्यो।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीमा घरेलु लघु तथा साना उद्योग खोल्ने र फस्टाउने क्रम बढेको छ। व्यावसायिक तथा सिपमूलक तालिम लिने व्यक्ति नै उद्योग सञ्चालनमा लाग्दा बजारदेखि गाउँसम्म लघु तथा घरेलु उद्योग खुल्ने र स्वरोजगार बढ्ने क्रम चलेको हो। एक वर्षअघि मात्रै 1800 नयाँ उद्योग थपिएको रूपन्देहीमा अहिले घरेलु तथा साना उद्योगको संख्या 13,065 पुगेको छ।
करिब 28 वर्षअघि 50 रुपैयाँबाट सामग्री किनेर अचार बनाउन थालेकी बुटवलकी बसन्ती खत्रीले अहिले मासिक 60 देखि 90 क्विन्टलसम्म अचार बनाउँछिन्। अचार बनाउनका लागि पूर्णकालीन 18 र स्टलहरूमा लैजाने थप 28 जना आंशिक कामदार छन्। 52 थरी अचार बनाउने बसन्तीले 25 थरीको मासिक 12 लाख बढीको कारोबार गर्छिन्।
60 क्विन्टल जान्छ चारैतिर, धेरै बढी पोखरा जान्छ, अरू चारैतिर विदेश जोग्नेहरूले यहीँबाट लगेर जान्छ।
पछिल्लो समय प्लास्टिक, स्टिल, पाइप, बलक, चाउचाउ, बिस्कुट, दाल, मैदा, औषधि, बियर, होटल, तयारी पोसाक, हस्तकला लगायतका घरेलु तथा साना उद्योगहरू थपिँदै गएका छन्। आफूले सिकेको सिप प्रयोगमा आउने, आर्थिक उपार्जन हुने, कम लगानीमा स्थापना गर्न र घर परिवार मिलेर पनि चलाउन सकिने भएकाले पछिल्लो समय रूपन्देहीका बस्ती बस्तीमा घरेलु तथा लघु उद्यम सुरु भएका छन्। यसबाट आफू मात्र स्वरोजगार भएका छैनन्, आफू जस्ता धेरैलाई रोजगारी दिन पनि सकेका छन्।
नेपालकै कच्चा पदार्थलाई हामीले नेपालमै प्रयोग गरेर तपाईँको कमसेकम हामीले नेपालबाट कच्चा पदार्थ लिएर आयो भने नेपाली किसानलाई पनि सहज हुन्छ भन्ने हिसाबले हामीले उद्योग सञ्चालन गरियो त्यतिखेर।
घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीको तथ्याङ्क अनुसार रूपन्देहीमा 13,065वटा उद्योग दर्ता भएका छन्। यी उद्योगमा 21 अर्ब 89 करोड 55 लाख 40 हजार रुपैयाँ लगानी भएको छ। यसबाट 43,074 जनाले रोजगारी पाएका छन्। सबैभन्दा धेरै उद्योग उत्पादनमूलक छन्। यस अन्तर्गत 6,197 उद्योग सञ्चालनमा छन्। लगानीका हिसाबले समेत सबैभन्दा धेरै उत्पादनमूलक क्षेत्रमा 14 अर्ब 76 करोड 62 लाख रुपैयाँ लगानी भएको छ। दोस्रोमा 3701 सेवामूलक उद्योग छन्। यसमा 3 अर्ब 79 करोड 15 लाख 43 हजार लगानी छ। जिल्लामा 2134वटा पर्यटन उद्योग छन्, जसमा 49 करोड 30 लाख 73 हजार लगानी भएको छ। मधेस आन्दोलन र भारतीय नाकाबन्दी पछिको समयमा साना घरेलु तथा मझौला उद्योगहरू स्थापनाको क्रम भ्वात्तै बढेको छ।
रूपन्देहीमा उद्योग गर्ने वातावरण पनि राम्रो छ, औद्योगिक व्यक्तिहरू पनि छन्।
खुला सिमानाका कारण कतिपय घरेलु उत्पादनले प्रतिस्पर्धा गर्न नसक्नु, लघु उद्यमीहरूको लघुवित्तसम्म पहुँच नहुनु, बैंकको ब्याज चर्को हुनु, सिपयुक्त जनशक्ति नपाउनु, बजारसँगको सम्बन्ध बलियो नहुनुले कतिपय घरेलु परम्परागत उद्योग अझै पनि खुम्चिएका छन्। औद्योगिक विकास र बेरोजगारी अन्त्यका लागि त्यस्ता उद्योगको संरक्षण र विस्तारका लागि तीन तहकै सरकारले संरक्षण नीति बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
रूपन्देहीमा जस्तै देशका अन्यत्र जिल्लामा पनि घरेलु लघु तथा साना उद्योग खुल्न सके साँच्चै देश विकासमा ठुलो टेवा पुग्नेछ। तपाईँको ठाउँमा पनि यस्ता काम भइरहेका छन् त? छन् भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिनुहोला। बलिपूजाका लागि दक्षिण एसियामै प्रसिद्ध बाराको बरियारपुरमा लाग्ने गढीमाई मेलाको विवाद समाधान भएको छ। मेला लगाउने विषयमा मन्दिर सञ्चालन तथा विकास समिति र नगरपालिका बीच देखिएको विवाद मिलेपछि आउँदो मङ्सिरमा लाग्ने मेलाको तयारी सुरु भएको छ।
यस वर्ष मङ्सिरमा गढीमाईको पञ्चवर्षीय मेला लगाउने विषयमा गढीमाई मन्दिर सञ्चालन तथा विकास समिति र महागढीमाई नगरपालिका बीच लामो समयदेखि विवाद थियो। मेला नजिकिँदै जाँदा नगरपालिका र समितिले छुट्टा छुट्टै मेला मूल समिति गठन गरेका थिए। तर स्थानीय तह र समितिको भूमिकाको बाँडफाँड गरी स्थानीय तहले मेला लगाउने विषयमा सहमति जुटाएपछि समिति र नगरपालिका बीच चुलिएको विवाद अन्त्य भएको हो।
हामीहरूले अब गढी माताको भव्यसँग मेला लगाउन र बाहिर पाहुनाहरूको स्वागत गर्नको लागि हामी सबैजना मिलेर गर्नुपर्छ।
मन्दिर रहेको वडाको वडा अध्यक्षलाई मूल समितिको अध्यक्ष बनाउने र समिति तथा स्थानीय तहको तर्फबाट एक एक गरी दुई उपाध्यक्ष रहने गरी मेला मूल समिति गठन गर्ने सहमति भएको छ। त्यस्तै मेलामा आर्थिक आम्दानीको मुख्य स्रोतको रूपमा रहेको जग्गाको ठेका समितिले लगाउने र मनोरञ्जन कर नगरपालिकाले उठाउने सहमति भएपछि मेला विगतको भन्दा पनि व्यवस्थित हुने भएको छ।
हाम्रो सिडिओ साहेबको अध्यक्षतामा राति रातभर खटेर हामी चाहिँ सबै समितिलाई, सबै यहाँको बरियारपुरवासी नगरवासीलाई सबैलाई मिलाएर चाहिँ हामी चाहिँ सबै चित्त लाग्दो चाहिँ यो हामी चाहिँ समिति बनाइसकेका छ। अब त्यस्तो किसिमको कुनै किसिमको गढीमाई पञ्चवर्षीयमा विवादको चाहिँ शोक छैन, त्यहाँ सुका पनि छैन।
मेलामा आफ्नो भूमिका खोज्दै जिल्लाका स्थानीय तहका प्रतिनिधिहरू, प्रदेश तथा प्रतिनिधि सभाका सदस्यहरू दुई कित्तामा विभाजित बनेका थिए। उता प्रदेश 2 का मुख्यमन्त्री र केही मन्त्रीहरू समेतले मेलाको विषयमा बढी चासो देखाएपछि विवाद झनै चुलिएको थियो।
विगतका भन्दा अझ व्यवस्थित रूपमा सञ्चालन गर्ने हामीले प्रतिबद्धता गरेका छौँ।
बाराको बरियारपुरमा लाग्ने एसिया प्रसिद्ध गढीमाईको पञ्चवर्षीय मेला बाराको मात्रै नभई देशकै प्रतिष्ठासँग जोडिएको विषय हो। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
जे होस्, अब विवाद मिलेको छ, अब यो मेला व्यवस्थित होस्। विगतमा केही कमजोरी भएका भए यो पटक नदेखियोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। किबी खेतीप्रति इलामका कृषक निकै आकर्षित भएका छन्, तर रोप्नेदेखि बजारमा पुर्याउँदासम्म प्राविधिक ज्ञान आवश्यक पर्ने भए पनि कृषकले अन्धधुन्ध खेती गर्दा गुणस्तर र उत्पादन दुवैमा नकारात्मक असर परेको छ।
यति बेला इलाम, झापा लगायत देशका विभिन्न बजारमा छ्यापछ्याप्ती किबी देखिन्छन्। परिपक्व नहुँदै टिपिएका किबीमा स्वाद र पौष्टिकता दुवै कम हुने भएकाले बजारलाई नै प्रत्यक्ष असर परेको छ। प्राविधिक ज्ञानको अभाव र छिटो आम्दानी लिने सोचमा कृषकले भदौदेखि नै काँचो किबी बजारमा ल्याएका हुन्।
भदौ असोज महिनामा टिपेको किबीमा 5 वृक्ष पनि नपुगेको अवस्था थियो र अब कार्तिक 15 मा हामीले चाहिँ टिएसएस टेस्ट गर्दाखेरि 7 वृक्षभन्दा माथि 9-10 वृक्ष पुगिसकेको हुनाले अब चाहिँ किबी टिप्ने बेला भएको भन्ने हामीलाई लाग्दछ।
रोग प्रतिरोधात्मक क्षमता बढ्ने, पाचन प्रणाली बलियो हुने, उच्च रक्तचाप, मधुमेह र मुटु रोगीलाई समेत फाइदा पुग्ने पुष्टि भएको किबीका अनेकौं गुण छन्।
इलाममा किबी जोन सञ्चालन भए पनि आवश्यक बजेटको अभावमा धेरै काम हुन सकेको छैन। इलाममा रहेका सबै बगानमा प्राविधिक त्रुटि र समस्याहरू देखिएका छन्। त्यसको समाधान नहुँदा कृषक समस्यामा छन्।
बर्खे कटिङ, हिउँदे कटिङ भन्ने कुरो चाहिँ सुनेर पनि कतिजनाले राम्रै गरेर पाइयो, तर कतिपय यो बगानमा वरिपरि हेर्दाखेरि चाहिँ बर्खे कटिङ भन्दा अब कुन काट्ने, कुन हाँगा काट्ने, कहिले काट्ने, कसरी काट्ने भन्ने सिकेका छैनन्।
1200 मिटरदेखि 2500 मिटरसम्मको उचाइमा हुने किबी खेतीका लागि इलाम उपयुक्त देखिएको छ। थोरै मानिसले पनि काम गर्न सक्ने र बाँझो जमिनको उपयोगका लागि किबी खेती छिट्टै लोकप्रिय भएको हो। किबी खेतीको प्रवर्धनमा प्राविधिक पक्षलाई थप मजबुत बनाउँदै बजारीकरण र गुणस्तरमा ध्यान पुर्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
देश कृषि प्रधान देश, कृषि क्षेत्रको उन्नति देशको टड्कारो आवश्यकता हो। अहिले कृषकमा उत्साह देखिन थालेको छ, तर कृषकलाई चाहिने तालिम र विभिन्न सहयोगमा राज्य उदासीन छ। कृषकलाई कसरी खेती गर्ने र कसरी फल लिने सिकाउन आवश्यक छ। यस्तै उत्पादित वस्तु बेच्न बजारको अभाव छ। बजारको व्यवस्थापन गरिदिने दायित्व सरकारको हो। उत्पादित वस्तु घरमै सड्ने अवस्था आए कृषकमा देखिन थालेको उत्साह हराउनेछ। सरकार जिम्मेवार बन्नुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेपाललाई भारतको नक्सा अमान्य लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनु होला। नमस्ते।
प्रदेश विशेष।